नमस्ते, मेरो नाम डाक्टर सुन्दर राणाभाट, म नशा तथा मानसिक रोग विशेषज्ञ, हाल पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठानमा कार्यरत छु। आज म हजुरहरूलाई एउटा धेरै नै देखिएको तर यसको बारेमा चाहिँ कम बोलिएको र कम जानकारी भएको एउटा मानसिक अवस्थाको बारेमा छोटो जानकारी दिन गइरहेको छु, जसलाई चाहिँ हामीले चाइल्डहुड डिप्रेसन भनिन्छ। नेपालीमा यसलाई भन्नुपर्दाखेरि चाहिँ बालबालिकामा देखिने उदासीनता अथवा बालबालिकामा देखिने डिप्रेसन हो। अहिले पनि के छ भन्दाखेरि धेरैजना मान्छेलाई चाहिँ एउटा के धारणा छ भन्दाखेरि चाहिँ डिप्रेसन भनेको चाहिँ ठुलो मान्छेलाई मात्रै हुन्छ, बालबालिकालाई चाहिँ हुँदैन भनेर भन्ने एउटा धारणा छ, जुन चाहिँ एउटा सरासर गलत धारणा चाहिँ हो। किनभने डिप्रेसनको कुनै एउटा स्पेसिफिक एज समूह चाहिँ हुँदैन। डिप्रेसन भनेको जसलाई पनि हुनसक्छ, भन्नुको मतलब बालबालिकादेखि लिएर ठुलो मान्छे सबै उमेर समूहको मान्छेलाई चाहिँ डिप्रेसन लाग्न सक्ने चाहिँ हुन्छ। र बालबालिकाको हकमा कुरा गर्दाखेरि चाहिँ हामीले 5 वर्षभन्दा कम उमेरको बालबालिकालाई चाहिँ प्री स्कुल गोइङ चाइल्ड भनेर चाहिँ भनिन्छ, 5 देखि 10 वर्षकोलाई चाहिँ स्कुल गोइङ चाइल्ड भनेर भनिन्छ र 11 देखि 18 वर्षसम्मकोलाई चाहिँ हामीले एडोलेसेन्ट एज ग्रुप भनेर चाहिँ भनिन्छ। र डिप्रेसन यी तिनै तहको अथवा तिनै उमेर समूहको बालबालिकालाई चाहिँ हुने गर्दछ, हुन सक्ने गर्दछ। र अब अर्को प्रश्न जुन चाहिँ एकदम फ्रिक्वेन्टली आउने गरेर आउँछ त्यो के छ भन्दाखेरि चाहिँ कि डिप्रेसनको लक्षण जुन ठुलो मान्छेलाई जुन डिप्रेसनको लक्षण हुन्छ बालबालिकामा पनि त्यही नै लक्षण हुन्छ त भनेर भन्ने प्रश्न आउँछ। जस्तै हामीले ठुलो मान्छेलाई हुने डिप्रेसन अथवा एडल्ट डिप्रेसनमा चाहिँ देखिने सिम्टम अथवा लक्षणहरू चाहिँ जस्तो मन उदास हुने, अरूसँग कुरा गर्न मन नलाग्ने, एक्लै बस्ने, अनि झिझो झर्को बेसी लाग्ने, निन्द्रामा गडबडी हुने, गरिरहेको कामहरू गर्न इच्छा नलाग्ने, जसलाई चाहिँ हामीले एनिडोनिया भनेर भन्छौँ। त्यस्तै नकारात्मक भावनाहरू आउने, जस्तो मेरो जिन्दगीमा बाँचेर के गर्न छ र, त्यसरी बाँच्नुभन्दा मरिजाउँ भनेर भन्ने, अथवा हामीले भन्दाखेरि चाहिँ हेल्पलेसनेस, होपलेसनेस, वर्थलेसनेस जुन भनिन्छ, यस्तो खाले सिम्टम चाहिँ अथवा लक्षण चाहिँ ठुलो मान्छेहरूलाई चाहिँ आउने गर्दछ भने के बालबालिकालाई पनि यस्तै खाले सिम्टम्स आउँछ कि अलिकति भिन्न हुन्छ भनेर भन्ने कुरा चाहिँ बुझ्नुपर्ने हुन्छ। अब यही लक्षणकै कुरा गर्दाखेरि बालबालिकामा चाहिँ कतिपय लक्षणहरू चाहिँ सिमिलर नै हुन्छन् भने कतिपय चाहिँ अलिकति भिन्न प्रकारले चाहिँ आउन सक्छ, जसलाई चाहिँ हामीले धेरै जसो नजरअन्दाज गरिन्छ बच्चाको केसमा चाहिँ। अब जस्तो एउटा उदाहरणको लागि 5 वर्षभन्दा मुनिका बच्चालाई चाहिँ डिप्रेसन अथवा उदासी भनेको चाहिँ थाहा हुँदैन उनीहरूलाई। त्यसैले गर्दाखेरि उनीहरूले सबैभन्दा देखाउने लक्षण भनेको चाहिँ खानामा रुचि नदेखाउने, पहिलो चाहिँ खाना खाइरहेको बच्चाले चाहिँ खानामा रुचि नदेखाउने, निन्द्रामा गडबडी हुन सुरु गर्ने, अनि एकदमै एजिटेटेड अथवा इरिटेबल चाइल्ड, रिसाउने, झर्किने, झिझो मान्ने बच्चा हुन्छ। र कहिलेकाहीँ चाहिँ राति अचानक उठ्ने, चिच्याउने, कराउने त्यस्तो खाले चाहिँ देखाउन सुरु गर्छ उनीहरूले। त्यस्तै 5 देखि 10 वर्षको जसलाई चाहिँ हामीले चाहिँ स्कुल गोइङ चाइल्ड भनेर चाहिँ भनिन्छ, उनीहरूमा चाहिँ धेरै चाहिँ शारीरिक समस्याहरू देखाउँछन् उनीहरूले, शारीरिक लक्षणहरू जस्तै जिउ भारी भयो, टाउको भारी भयो भनेर भन्ने, अथवा चाहिँ टाउको दुखिरहेछ भनेर एकदमै धेरै कम्प्लेन चाहिँ उनीहरूले यही नै गरेर आउँछन्। त्यो सँगसँगै चाहिँ अर्को एकदमै कमनली देखिने र हाम्रोमा धेरै लिएर आउँदाखेरि जो आमा बुवाले लिएर आउनुहुन्छ उहाँले लिएर आउने भनेको चाहिँ पढाइमा ध्यान दिँदैन, अथवा चाहिँ राम्रो पढिरहेको बच्चा आजकल चाहिँ पढाइमा ध्यानै दिँदैन, यसको ग्रेड चाहिँ खस्किरहेछ, अथवा चाहिँ कतिपय अवस्थामा चाहिँ बच्चा राम्रो गरिरहेको बच्चाले चाहिँ बिस्तारै घट्दै आएर चाहिँ कहिलेकाहीँ फेलसम्म हुने त्यस्तो खाले चाहिँ समस्याहरू चाहिँ हुनसक्छ। त्यस्तै अलिकति रिसाहा स्वभाव, पहिला नरिसाउने आजकल एकदम इरिटेबल हुने, र कहिलेकाहीँ चाहिँ के भन्दाखेरि र धेरै जसो चाहिँ साथीभाइहरूसँग पहिला राम्रोसँग खेलिरहेको बच्चा आजकल चाहिँ खेल्न मन गर्दैन, एक्लै बस्ने त्यस्तो चाहिँ हुनसक्छ। त्यसका साथसाथै कतिपय बच्चाहरूमा चाहिँ यो डिप्रेसन अथवा चाहिँ उदासी भएको बच्चाहरूमा चाहिँ कानमा आवाज आयो, एक्लै बस्दा कानमा मान्छे बोलिरहेछ भनेर भन्ने त्यस्तो खाले पनि लक्षणहरू चाहिँ हुन सक्छन्। र त्यस्तै 11 देखि 18 वर्ष सम्मका बालबालिका जसलाई चाहिँ हामीले एडोलेसेन्ट भनेर भनिन्छ भने यी बालबालिकाहरूले चाहिँ यो उमेर समूहका बालबालिकाले चाहिँ उदासी के हो भनेर भन्ने चाहिँ केही हदसम्म बुझेको हुन्छ। त्यसैले कतिपयले चाहिँ यो मलाई उदासी हुन्छ भनेर चाहिँ भन्नुहुन्छ भने धेरैकोमा चाहिँ के आउन सक्छ भन्दाखेरि त्यही अघि भने जस्तै पढाइमा इच्छा नहुने, पढाइको ग्रेडहरू चाहिँ खस्किँदै आउने त्यस्तो चाहिँ हुन्छ। र यस्तो यो उमेर समूहको बच्चाहरूमा चाहिँ बच्चाहरूले चाहिँ यो फ्यामिली फङ्सन्सहरू जुन चाहिँ पारिवारिक जम्काभेट हुन्छ त्यो चाहिँ एभोइड गरिराख्ने, अथवा चाहिँ बेसी एकदमै झगडा गर्ने, एक्लै बस्ने र यस्तो डिप्रेसन भएको बच्चा अथवा डिप्रेसन को बिमारी हुँदाखेरि चाहिँ उनीहरूलाई एक्लै बस्न मन लागेको हुन्छ। त्यसले गर्दाखेरि यो उमेर समूहको बच्चाहरू चाहिँ धेरै लागु औषधमा फस्न सक्ने त्यस्तो खाले चाहिँ अलिकति समस्याहरू त्यस्तो चाहिँ देखिन सक्छ। यसका साथसाथै उनीहरू यदि रिलेसनसिपमा बसिरहेछन् भने रिलेसनसिपमा प्रब्लम आउने, कहिलेकाहीँ ब्रेकअप एकदम धेरै नै ब्रेकअप हुने, त्यस्तो चाहिँ हुन चाहिँ सक्छ है त। सो आजको यो भिडियो बनाउनुको मुख्य उद्देश्य भनेको चाहिँ यहाँहरूलाई थोरै बालबालिकामा पनि डिप्रेसन हुनसक्छ र यसको चाहिँ यी लक्षणहरू पनि लक्षणको रूपमा पनि आउन सक्छ भनेर चाहिँ जानकारी दिनु चाहिँ थियो। त्यसैले गर्दाखेरि यी सबै लक्षणहरू देखिन्छ भने चाहिँ एकचोटि चाहिँ हजुरहरूले मानसिक इभ्यालुएसन पनि गर्नुपर्ने हुन्छ है त। हस् त, नमस्ते, thank you for listening. अनि if you like the content, please like, share and subscribe.